यस्तो जाडोको मौसममा तातो तातो मटर पनिर खान सबैले रुचाउँछन्। साथै मटर पनिर बनाउने साथीहरू सबैको आआफ्नो छुट्टै तरिका पनि हुन्छ। तर हजुरहरूले एकचोटि मेरो तरिकाबाट यसरी प्रेसर कुकरमा मटर पनिर बनाएर पक्कै पनि ट्राई गर्नुहोला। यो यति झटपट बनेर तयार हुन्छ नि, साथै यसको स्वादको त कुरै नगर्नुहोस्। स्वाद यति गजबको हुन्छ नि यसरी प्रेसर कुकरमा बनाएको मटर पनिरको कि हजुरहरूले बाँकी सबै तरिका बिर्सिनुहुन्छ। सो आजको यो बनाएको मटर पनिरको रेसिपी एकदमै स्वादिलो हुनेवाला छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। सो वेट के को गर्नु, फटाफट आजको एकदमै स्वादिलो मटर पनिरको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. आजको सुपर डिलिसियस मटर पनिर बनाउनको लागि मैले लगभग 250 ग्राम जति पनिरलाई यसरी सानो सानो टुक्रामा काटेर लिएकी छु। साथै मैले 1 कप जति आवश्यकता अनुसार यहाँ मैले मटर कोसा लिएकी छु। यो एकदमै फ्रेस मटर कोसा हो। अहिले जाडोको मौसममा मटर कोसा त जताततै एकदमै इजिली पाइन्छ। सो अब हामीले काटेको पनिरमा थोरै बेसार र थोरै रातो धुलो खुर्सानी राखेर राम्ररी मिक्स गरिहाल्ने। अब ग्यासमाथि कुनै एउटा सानो प्यान अथवा कढाई राखेर त्यसमा राख्ने 2 चम्चा तोरीको तेल। हजुरहरूले यहाँ तोरीको तेलको सट्टामा रिफाइन्ड ओइल अथवा बटर पनि लिन सक्नुहुन्छ। तेल राम्ररी तातिसकेपछि हामीले यसमा पनिरलाई राखेर मिडियम फ्लेममा एकदमै मजाले चलाउँदै गोल्डन ब्राउन कलर आउने गरी फ्राई गरिहाल्ने। यहाँ अब पनिर यतिको रातो रातो हुने गरी फ्राई भइसकेपछि अब जम्मै पनिरलाई छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। अब म फेरि पनि सेम कढाईमा 1 चम्चा तोरीको तेल थपेर यसमा मटर कोसा राख्दैछु। अब फेरि पनि हामीले हाई फ्लेममा मटर कोसालाई 1 मिनटको लागि एकदमै मजाले भुट्ने। यसरी भुटेर बनाएको मटर पनिरको स्वाद नि साथीहरू एकदमै मिठो हुन्छ। अब मटर कोसा पनि राम्ररी फ्राई भइसकेको छ। अब जम्मै फ्राई गरेको मटर कोसालाई छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। कढाईमै नछोड्नुहोला, नत्र मटर एकदमै टाइट भएर आउँछ। मटर पनिर फ्राई भइसकेपछि अब ग्यासमा एउटा कुकर बसाल्ने, किनभने आज हामीले मटर पनिर प्रेसर कुकरमा बनाउने छौँ, जुन कि एकदमै स्वादिलो बनेर तयार हुनेवाला छ। अब म यसमा तोरीको तेल राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ। तेल राम्ररी तातिसकेपछि आधी चम्चा जिरा राख्दैछु। साथै दुईवटा सुकेको रातो खुर्सानी, दुईवटा तेजपत्ता र थोरै हामीले यसमा होल गरम मसला पनि राख्ने, एकदमै मिठो फ्लेभर आउँछ। अब हाई फ्लेममा सबै मसलालाई एकदमै मजाले रातो रातो हुने गरी फुराउने। मसलाहरू अब यतिको रातो रातो हुने गरी फुराइसकेपछि अब म यसमा दुईवटा ठुलो साइजको प्याजलाई यसरी मसिनो पारी काटेर राख्दैछु। साथै म यसमा दुईवटा हरियो खुर्सानीलाई काटेर राख्दैछु। यो सँगसँगै म यसमा थोरै काटेको धनियाँको पत्ता पनि राख्दैछु, एकदमै मिठो स्वाद आउँछ यसले। अब हामीले हाई फ्लेममा प्याजमा गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने। प्याज फ्राई हुँदैछ तबसम्म हामीले एउटा कचौरामा 1 चम्चा धनियाँ पाउडर, आधी चम्चा बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा गरम मसला र आधी चम्चा कसुरी मेथी राख्ने र थोरै पानी राखेर एकदमै मजाले यो मसलाको एउटा घोल बनाएर तयार पार्ने। यता अर्कोतिर साथीहरू अब प्याज पनि एकदमै मजाले रातो रातो हुने गरी फ्राई भइसकेको छ। प्याज अब यतिको फ्राई भइसकेपछि नि साथीहरू हामीले यसमा एउटा ठुलो साइजको टमाटरको पेस्ट राख्ने। त्यसपछि हामीले यसमा तयार पारेको मसलाको घोललाई पनि राख्ने। अब हामीले यसमा स्वादअनुसार नुन पनि राखिहाल्ने। अब यहाँ कचौरामा बाँकी रहेको मसलामा म थोरै पानी राखेर कुकरमा राख्दैछु। अब एकचोटि सबै मसलालाई राम्ररी मिक्स गरिहाल्छौँ र यसको बिर्को लगाएर साथीहरू एकदमै लो फ्लेममा हामीले 4 सिटी जति लगाउने। 4 सिटी लागिसकेपछि साथीहरू अब हामीले फ्लेमलाई अफ गरेर कुकरलाई केही बेर आफै चिसो हुन दिने। यहाँ मैले प्रेसर कुकरको बिर्को खोलेर फेरि पनि ग्यासको फ्लेमलाई अन गरिसकेकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ सुरुमै 4-5 सिटी लगाउँदा मसला एकदमै छिटो पाकेर आउँछ। सो अब हामीले यो स्टेजमा फ्राई गरेको मटर कोसा प्रेसर कुकरमा राख्ने। यो सँगसँगै हामीले यसमा 1 चम्चा अदुवा र लहसुनको पेस्ट पनि राखिहाल्छौँ। अब एकचोटि सबैलाई राम्ररी मिक्स गर्ने।
यतिको मिक्स गरिसकेपछि अब हामीले यसमा थोरै पानी राख्ने र छोप्दै खोल्दै बेला बेलामा चलाउँदै लगभग 5-6 मिनटको लागि हामीले मिडियम फ्लेममा फ्राई गर्ने। यसरी मटर कोसा अलि सफ्ट भएर आउँछ र साथै मसला पनि एकदमै राम्ररी फ्राई हुन्छ। यहाँ अब साथीहरू मटर कोसालाई मसलासँग भुट्दै गरेको लगभग मलाई 5-6 मिनट जति भइसकेको छ। अब मसला एकदमै राम्ररी भुटेर रेडी छ, साथै मटर कोसा पनि एकदमै मजाले सफ्ट भइसकेको छ। सो यतिको भुटेर रेडी भइसकेपछि अब हामीले यो स्टेजमा राख्ने थोरै पानी र त्यसपछि हामीले यसमा फ्राई गरेको पनिर पनि राख्ने। पनिर राखिसकेपछि अब हामीले एकचोटि सबैलाई राम्ररी मिक्स गर्ने र छोपेर साथीहरू फेरि पनि हामीले यसलाई एकदमै हाई फ्लेममा 2 मिनटको लागि अझ फ्राई गर्ने। यहाँ मैले मटर पनिरलाई छोपेर 2 मिनट जति अझ फ्राई गरिसकेकी छु। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति छिटो मसला मटर पनिर एकदमै मजाले भुटेर रेडी छ। हजुरहरूले यति बेला पनि नि साथीहरू ग्यासको फ्लेमलाई अफ गरेर तातो तातो मटर पनिर रोटी वा भातसँग सर्भ गर्न सक्नुहुन्छ। तर आज मटर पनिर ग्रेभीवाला बनाउँदैछु, त्यसैले मैले यसमा 1 गिलास जति तातो पानी राखेँ। हजुरहरूले यहाँ आफूले इच्छा अनुसार पानी राख्न सक्नुहुन्छ। अब सबैलाई एकचोटि राम्ररी मिक्स गरेर माथिबाट काटेको धनियाँको पत्ता राख्ने। धनियाँको पत्ता राखेर एकचोटि अझ राम्ररी चलाइहाल्छौँ र फेरि पनि यसको बिर्को लगाएर नि साथीहरू हामीले हाई फ्लेममा मात्र 2 सिटी अझ लगाउने। यहाँ सिटी लगाइसकेपछि कुकर अब एकदमै मजाले सेलाइसकेछ। म अब हजुरहरूलाई खोलेर देखाउँदैछु। ओहो, ल यहाँ हेर्नुहोस् त साथीहरू, कति छिटो मिठो एकदमै गजबको हेर्दै खाउ खाउ लाग्ने प्रेसर कुकरमा हाम्रो मटर पनिर बनेर तयार भएको छ। बिलिभ मी साथीहरू, यो यति गजबको बनेर तयार हुन्छ नि, हजुरहरूले एकचोटि यसरी प्रेसर कुकरमा मटर पनिर पक्कै पनि बनाएर ट्राई गर्नुहोला। अब हजुरहरूले यसरी बनाएको तातो तातो मटर पनिर जिरा राइस, प्लेन राइस, रोटी, पुरी, परौठा साथै चिउरा भुजासँग पनि सर्भ गर्न सक्नुहुन्छ। यसको कम्बिनेसन त जेसुकैसँग पनि एकदमै गजबको हुन्छ। सो साथीहरू, आज बनाएको प्रेसर कुकरको मटर पनिरको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.